दर्शकबिन हेर्नुहोस् त यो भिडियो।
यो छोरी जन्मेको 5 मिनटमा आमाको मृत्यु भएको बच्चा हो।
तपाईले आमा के हो र आमाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा यो भिडियोबाट राम्रोसँग बुझ्नुहुनेछ।
बिहान उठ्दा यो आँखा सबै सुन्निएको हुन्छ मेरो। यिनीहरूको अनुहार हेर्छु र एक्लै एक्लै बसेर रुन्छु।
यहाँ खेलिरहेका शान्त र अबोध बालबालिकाको आँखामा हेर्नुहोस् त एकचोटि, कहाँ होलान् यिनीहरूको आमा बुवा? पक्कै पनि यी बालबालिकाको के दोष थियो र आफ्नो आमा बुवासँग बस्न नपाउनु?
आमाको मृत्युको 5 मिनट पछाडि सबै सन्तान लाखापाखा लागे, श्रीमान छ्यानबिछ्यान भए, कता गए के भए अत्तोपत्तो भएन। भनेपछि आमा भनेको के हो रहेछ भन्ने कुराको महसुस चाहिँ यो एउटा एकदमै ठुलो उदाहरण हो।
यिनै बालबालिकाको सहारा बन्न पुगिन् सरू सुवेदी। आफ्ना सम्पत्ति बेचेरै भए पनि सेवामा खटिनु भएकी सरू हामी त्यहाँ पुग्दा तिनै बालबालिकाको हेरचाहमा व्यस्त देख्नुहुन्थ्यो। उहाँसँग हामीले केही विशेष कुराकानी पनि गरेका छौँ। यहाँ सहयोगको पनि धेरै खाँचो रहेछ।
आजसम्म म साँच्चै भनौँ भने म रोएको थिइनँ। म यसरी मिडियामा रोएर मलाई आउन मन लाग्दैन थियो, तर यो पछिल्लो चरणमा यति धेरै अभाव छ।
सके सहयोग गरौँ, नसके भिडियो सेयर गरेर सहयोगी मन मार्फत पुर्याइदिनु हुनेछ भन्ने आशा राखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले पक्कै पनि तपाईँको दिल पनि छुनेछ।
म आमा छु, आमा हुँ, यिनीहरूलाई स्तनपान गराउन म सक्दिनँ। छोरी छोडेर बस्नु पर्दाखेरिको पीडा एउटी आमालाई कति थियो भन्ने कुरा सन्तान छोडेर बसेका आमाहरूलाई थाहा छ।
यति बेला हामी तुलसालय आश्रममा चाहिँ आएका छौँ र त्यही आश्रमको सञ्चालिका दिदी आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। दिदी नमस्ते, धेरै धेरै स्वागत छ।
हजुर नमस्कार,
हजुरको परिचय थोरै भनिदिनुहोस् न।
म सरू सुवेदी, तुलसा देवी हरिहर फाउन्डेसनले सञ्चालनमा ल्याएको तुलसालय आश्रम को सञ्चालिका भनेर चिनिन्छु अहिले चाहिँ।
हजुर,
हजुर
कति धेरै बच्चाहरू रहेछन् होइन, कस्तो आनन्दको ठाउँमा छ। आफ्नै घरमा पनि तपाईँले नानी बाबुहरू सहित बुवा आमाहरूलाई राखिराख्नु भएको रहेछ। एकदमै धेरै राम्रो पनि लाग्यो, कस्तो राम्रो सँग अब जति सक्नुहुन्छ त्यति व्यवस्था मिलाएर राखिराख्नु भएको रहेछ। त्यो भएको भएर थोरै भनिदिनुहोस् न यो तपाईँको थोरै स्टोरी चाहिँ।
हजुर। तुलसालय आश्रम चाहिँ आश्रमै चाहिँ 2000 कोभिडबाट 77बाट सञ्चालनमा बाध्यतावश सञ्चालनमा ल्याएको आश्रम। अहिले हामीसँग 36 जना बालबालिका छन्, जसको एकदमै अभाव, टुहुरोपन, असहाय त्यो अवस्थामा छन्। यो आफ्नै आफ्नै निवास हो, आफ्नै निवासलाई मैले आश्रम बनाइदिएको छु। र वृद्ध वृद्धा पनि हुनुहुन्छ, मानसिक रोगी पनि हुनुहुन्छ। अनि एउटा विशेष चाहिँ 28 वर्ष नेपाल सरकारको सेवारत एकजना वरिष्ठ डाक्टर भगवान भक्त श्रेष्ठज्यू, 28 वर्ष जसको उपचार गर्नुभयो उहाँ आफू त्यस्तै रोगबाट ग्रसित हुनुभएछ। 9 वर्ष सडकमा अलपत्र परेपछि अनि चिकित्सक सङ्घहरू त यथेष्ट थिए होलान्, तर एउटा देशको गहना, देशको सम्पत्ति, हाम्रो अभिभावक यस्तो मान्छे सडकमा अलपत्र परेको छ भन्ने कुरा सुनेपछि चाहिँ मैले उद्धार गरेको। अहिले 3 वर्ष पुरा भएर यति आयो, हामीसँग हुनुहुन्छ। उहाँको
जस्तो दिदी तपाईँले आफ्नै घरमा नानी बाबुहरूलाई सहित बुवा आमालाई राखिराख्नु भएको छ, कति जति वर्ष भएछ आफ्नै घरमा यसरी आश्रम बनाउनु भएको चाहिँ?
4 वर्ष पुरा भयो कोभिडबाट।
4 वर्ष पुरा भयो है।
संस्था चाहिँ 11 वर्ष भयो, 69 सालबाटै गरे हो होइन। तुलसा देवी हरिहर फाउन्डेसन चाहिँ 2069 सालबाटै हो। फाउन्डेसनले सञ्चालन बाध्यतावश, मैले अघि भने बाध्यतावश कोभिडको बेलामा सडकमा अलपत्र परेका मान्छेहरू यसरी सडकमा छोडिनु हुँदैन भनेर उद्धार गरेर आश्रमहरूमा पुर्याउने क्रममा हामीलाई बाध्यता भएर स्थापना गर्नु पर्यो र अहिले हामीसँग 4 वर्षदेखि उद्धारत 32 जना छन्।
36 जना छन् है।
हजुर हजुर।
आमै 36 जना बच्चाहरू, आमा बुवा कतिजना छन्?
आमा बुवाहरू अहिलेको हकमा चाहिँ 13 जना हुनुहुन्छ।
13 जना हुनुहुन्छ है।
हजुर, मानसिक रोगी र आमा बुवा गरेर 13 जना हुनुहुन्छ।
सानो चिटिक्क परेको घर छ, अटाइन्छ है, मन हुनुपर्दो रहेछ नि।
हजुर, मेरो छाती ठुलो, मन ठुलो बनाएपछि अटाइँदो रहेछ, गाह्रो छ, घाम ताप्ने ठाउँ छैन हामीसँग। घर आश्रम पक्कै हुँदैन, आश्रमको लागि भनेर बनाइएको घर होइन थियो, यो बाध्यतावश चलाउनु पर्ने भएको कारणले हामी ठुलो ठाउँ खोज्दै चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा पनि गयौँ, तर त्यहाँको भाडा महँगो, दूरी टाढा भएको कारणले 11 महिना बसेर फर्केर फेरि ललितपुरको यो वडा नम्बर 25 जहाँ हाम्रो अलरेडी मेरो घर थियो, यसमै फेरि अहिले आश्रमलाई समर्पित गरिएको छ।
कस्तो राम्रो। के कुराले चाहिँ मन छोएर अलि धेरै बच्चाहरू भएको हिसाबले मैले बच्चाहरूसँगै रिलेटेड भएर कुराकानी गर्न चाहेँ होइन, के कुराले चाहिँ मन छोएर हजुरले बच्चाहरूलाई चाहिँ अलि बढी प्रायोरिटी दिएर चाहिँ अहिले आफ्नै घरमा यसरी आफ्नो छत्रवासमा चाहिँ राखिराख्नु भएको छ?
बच्चा त भगवान हुन् नि त। भगवान सडकमा छन्, भगवानले खान पाएका छैनन्, भगवान नाङ्गै छन्, भगवान टुकुरा छन् भन्ने छोएपछि त त्यो अरू केहीले छुनै पर्दैन। यी यस्ता बच्चा, यो अहिले मैले मसँग एकैछिन छोड्दिनँ। यो छोरी जन्मेको 5 मिनटमा आमाको मृत्यु भएको बच्चा हो। यस्तो समाचार सुनिसकेपछि कसको मन रुँदैन? तैपनि म यति सानो बच्चा उद्धार गरौँला भन्ने मेरो थिएन। 15 दिन 18 दिनसम्म कसैले पनि उद्धार गरेन भन्ने कुरा सुनेपछि अनि कस्तोसम्म समाचार सुन्यो भने यसको अब सास पनि जाँदैन, आमा त मरेर गइहाल्यो, यो बाँच्दा पनि बाँच्दिनँ, त्योभन्दा बरु त्यो बाँच्नका लागि पानी खुवाएर यसको झन् पीडा थप्नुभन्दा मर्नलाई सहयोग होस् भनेर 10 दिनसम्म पानी पनि मुखमा नहालेको भन्ने कुरा सुनिसकेपछि यो आमा, म त आमा हुँ, यो आमाको मन चाहिँ चिरा चिरा भएर टुक्रियो। त्यस पछाडि पुसको चिसोमा म आफै गएर यसलाई नेपालगञ्जबाट, हुम्लाको नानी हो यो, नेपालगञ्जबाट मैले उद्धार गरेर ल्याएँ।
उनको अहिले बुवाहरू कोही फ्यामिली कोही सम्पर्कमा हुनुहुन्न?
बुवा हुनुहुन्छ, रोगी हुनुहुन्छ भन्ने समाचार छ। तर अहिले हाल अब अर्को बिहा गर्नु भएको छ अरे भन्ने चाहिँ सुनेको छु, देखेको छैन, थाहा छैन। सातौँ नम्बरमा पनि छोरी नै जन्मन बाध्य तुलाएर आमाको मृत्यु हुने, बुवा नहुँदै राम्रो, त्यो मेरै बुवा भए पनि म पनि स्वीकार्दिनँ थिएँ। त्यस पछाडि अरू कुनै पनि केस भन्दिनँ। यस्ता बच्चाहरू 3टा छन् मसँग, एकदमै 3टा छन् जसको आमा छैन। संसारमा आमा नहुनु भनेको संसारै नहुनु हो र उनीहरूको लागि आमा बन्ने मौका मैले पाएँ, यही चाहिँ मेरो लागि अहोभाग्य हो, एकदमै ठुलो अहोभाग्य हो। र यिनीहरूको व्यवस्थापन, यिनीहरूको खानपान, यिनीहरूको लागि व्यवस्थापनका कुराहरूले चाहिँ मलाई एकदमै पीडा दिन्छ। अब सधैँभरि म एक्लैले सानो स्रोत साधनबाट मनकारी मनहरू नजोडिँदा, सरकारले नहेरिरहँदा र यत्रो ठुलो बच्चाहरू, यति धेरै बच्चाहरू, अहिले जाजरकोटमा भूकम्प गयो, भूकम्पबाट यी बच्चाहरू उद्धार गरिदिनु न भन्न 15-16 जना बच्चाको लिस्ट आउँछ, जसको बाप पुरिए, आमा पुरिए, कोही पनि छैन, दुईवटा बच्चा मात्रै बाँचेका छन्। त्यस्तो सुन्दाखेरि मेरो मन चिरिएर आउँछ, फुटेर आउँछ। तर अब यहाँभन्दा उता मैले थाम्न सक्ने, थेग्न सक्ने अवस्थै छैन, मेरो राख्ने ठाउँै छैन, सुत्ने ठाउँै छैन, कसरी राख्ने? मन ठुलो बनाएर मात्रै पनि नहुने। 36 जना बच्चा अटाउनु भनेको यो चाहिँ अस्वाभाविक हो, यो एकदमै असम्भव हो। तैपनि अब मेरो आफ्नै बेडमा पनि सुताउँछु दुईटालाई, मेरो श्रीमानले लिएर सुत्नुहुन्छ। हरेक कोठा कोठामा, हरेक उसमा हामीले घरैलाई पुरै आश्रम बनाएको कारणले अटाएका छौँ अहिलेसम्म बस्न सुत्नलाई चाहिँ।
ओके, कतिको नमजा लाग्छ दिजु, जस्तो काखमै भएको बच्चाको स्टोरी भनिहाल्नुभयो, यस्ता खालका बच्चाहरू चाहिँ यहाँ एकदमै धेरै रहेका छन्, त्यो भएको भएर कुनै कुनै बेला चाहिँ कतिको त्यो पीडा हुन्छ के, बच्चाहरूको स्टोरी हुन्छ एकातिर, तपाईँको आफ्नै दुःख हुन्छ एकातिर, कतिको नमजा लाग्छ, मन सम्हाल्न कतिको गाह्रो हुन्छ?
दिउँसो त कसैसँग रुन्न म, किनभने रुने फुर्सदै हुँदैन मलाई, मलाई खानै फुर्सदै हुँदैन, रुने अनि कसैसँग दुःख पोख्ने मसँग फुर्सदै हुँदैन। जब म बच्चा सुत्छन् मेरा काखमा अनि दिनभरिको थकानले म निदाउन सक्दिनँ अनि म रातभरि रुन्छु। वास्तवमा म रातभरि रुन्छु। बिहान उठ्दा यो आँखा सबै सुन्निएको हुन्छ मेरो, यिनीहरूको अनुहार हेर्छु र एक्लै एक्लै बसेर रुन्छु।
के कुराले चाहिँ अलि बढी मन छुँदो रहेछ र राति निदाउन सक्नुहुन्न?
म आमा छु, आमा हुँ, यिनीहरूलाई स्तनपान गराउन म सक्दिनँ, त्यो मेरो वात्सल्य हुँदा हुँदै पनि मैले मेरो स्तनपान मैले गराउन सकिनँ। मैले मेरो आफ्नो सन्तानलाई जति माया दिएँ त्योभन्दा बढी यी बच्चालाई मैले दिएको छु। म निदाउन नसक्ने चाहिँ कस्तो भने जब मलाई अभाव हुन्छ, यी बच्चाले खान खोजेको कुरो पुग्दैन, पुर्याउन सक्दिनँ र यिनीहरूले चाहेको कुरा पुर्याउन अभाव छ नि त, यति धेरै अभाव छ कि त्यो अभाव आजसम्म म साँच्चै भनौँ भने म रोएको थिइनँ। म यसरी मिडियामा रोएर मलाई आउन मन लाग्दैन थियो, तर यो पछिल्लो चरणमा यति धेरै अभाव छ मान्छेलाई भन्दा पनि कस्तो भने मागेर चलाउने पनि आश्रम हुन्छ भन्ने खालका शब्द पनि सुनिन्छ। तर आफ्नै मात्रै स्रोत साधनले त यो त सरकारको दायित्व हो नि त, हैन? यसमा हामीले सपोर्ट गरेका छौँ। विभिन्न आश्रमहरू, व्यवस्थित आश्रमहरू छन्, ती आश्रमहरूले उद्धार नगरेपछि बाध्यतावश मैले सञ्चालन गर्नु परेको हो। यो कुनै रहर, कुनै चाहना, आश्रम सञ्चालन गरेर म आफ्नो जीविका त्यो केही पनि होइन। मैले अलरेडी मेरो जग्गा बेचेको छु, मेरो आफ्नै घरलाई आश्रम बनाइदिएको छु। हाम्रो पुरै तन मन धन पुरै जीवन हामीले यसमा अर्पण गरेका छौँ। यति गर्दा पनि अभावमा जब मैले यी बच्चाहरूलाई राख्नुपर्छ त्यतिखेर चाहिँ एकदमै धेरै पीडा हुन्छ मलाई, एकदमै रुन्छु म।
कुनै कुनै बेला चाहिँ बच्चाहरूलाई खानालाई पनि अलिकति अभाव भएको त्यस्ता दिनहरू पनि थिए दिदी?
सुरुमा त थिएनै होइन, बिचमा अलिकति सहज भएको थियो।
हजुर।
चाकुनारायणबाट जब आफ्नै घरमा आएँ, भाडा तिर्नु परेन, सहज भएको थियो। त्यो हुँदा त्यो कारणले मैले त्यति धेरै मान्छेसँग ल्याउ देऊ त्यस्तो भन्ने मेरो स्वभाव पनि छैन। अनि बिचमा ठिकै थियो। अहिले पछिल्लो चरण चाहिँ यो 5-6 महिनादेखि चाहिँ एकदमै धेरै अभाव छ। अब ग्यासका कुराहरू, चुलो बाल्ने दाउरो बाल्ने ठाउँ छैन हामीसँग, ग्यासमा चुलै बाल्नुपर्छ। प्रत्येक 6 दिन 7 दिनमा एउटा सिलिन्डर सकिन्छ। महिनामा 5-6वटा सिलिन्डरको अभाव हुन्छ। दिनको 10 लिटर दुध प्रयोग हुन्छ। अब उद्धार गरेर खानै नदिनु हो भने त किन उद्धार गर्नु पर्यो र? जस्तो थियो अभाव थियो त्यहाँ त्यसरी नै छोडिदिँदा भइहाल्थ्यो। तिनीहरूलाई दिनको 8 लिटर 10 लिटर दुध प्रयोग हुन्छ। मसिना 3टा बच्चा छन्, ती बच्चाहरूले दिनमा एउटा बच्चाले 1 लिटर दुध खान्छ। अनि त्यस पछाडि बाआमा हुनुहुन्छ, अरू बच्चाहरू छन्, कम्तीमा पनि दुध हालेको चिया खुवाउँ भन्ने लाग्छ। अनि बच्चाहरू र वृद्ध वृद्धाहरू गएर 8-9 लिटर 10 लिटर दुध जाँदाखेरि दुधको पैसा तिर्न नपाउँदा, बिहान खाजा खुवाउनलाई खाजा नहुँदा, खानाको लागि खाना चामल मात्रै भएर पनि भएन, दाल हुँदैन। अनि यी यस्ता अभावहरूले चाहिँ यति धेरै पीडा हुन्छ कि बरु उद्धारै नगरिदिएको भए हुन्थ्यो, त्यतातिर नहेरिदिन पाए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ। त्यतिखेर चाहिँ असाध्यै पीडा हुन्छ। अब सबै त्यही हो, तिनै मान्छेलाई एउटै कुरो सधैँ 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 भनिरहँदाखेरि पनि मागेर कसरी आश्रम सञ्चालन हुन्छ र भन्ने खालका शब्दहरू आउँछन्। हो पनि, मागेर कति आश्रम सञ्चालन हुन्छ, कसरी गर्न सकिन्छ? मान्छेले एउटा परिवार पाल्न गाह्रो भइरहेका बेलामा मसँग बालबालिका तथा वृद्ध वृद्धा सबै मानसिक रोगीहरू गएर 50-60 जना मान्छे हुन्छन्, यी मान्छेहरूलाई कसरी थेग्नु? त्यतिखेर चाहिँ एकदमै पीडा हुन्छ, एकदमै गाह्रो हुन्छ।
सबैजना पढिरहेका छन् है? कुन स्कुलमा हाल्नु भएको छ अहिले?
सबै पढेका छैनन्। अहिले हामीसँग 20 जना बच्चा जान्छन्। योभन्दा अगाडि 22 जना बच्चा थिए। बिचमा दुईवटा बच्चाहरू परिवार खोजेर जिम्मा लगायौँ हामीले। परिवार खोजेर जिम्मा लगाउने पनि छन्, जो चाहिँ कोभिडको बेलामा सडकमा अलपत्र परेका, श्रीमान मरेको, श्रीमतीले अर्कै बिहे गरेर अनत्रै गएको, बच्चाहरू आफन्तकोमा हुँदाहुँदै आफन्तले नहेरेर सडकमा पुगेका, त्यस्ता घटनाहरू तिनीहरूका परिवार खोजेर जिम्मा लगाएका पनि छन्। र अहिले चाहिँ 20 जना बच्चा जान्छन्। टाढा छ स्कुल, यहाँबाट 24 किलोमिटर टाढा स्कुल, भक्तपुरको चित्तपोलमा पढ्छन्। हामीसँग साधन छैन, सार्वजनिक बसमा हामीले पुर्याउँछौँ। सानो 4 जना बसेर हिँड्ने सानो कारमा हामीले 10 जना 12 जना बच्चाहरूलाई एउटाको काखमा अर्को बच्चा राखेर पनि पुर्याउँछौँ। त्यसरी पढाइराखेको छ। अरू बच्चाहरू चाहिँ अब बिचमा आएका र स्कुलसम्म पुर्याउन नसकेको केस पनि छ, हामीसँगै छन्। ती चाहिँ हामीले दिनको 2 घन्टा घरमै एकजना टिचरलाई ल्याएर पढाउने गरेका छौँ। अब यो आउने वैशाखबाट अनि सबै बच्चाहरू लगभग 34 जना 33 जना बच्चा स्कुल जान्छन्। अब जाँदाखेरि
श्रीमानको त्यसपछि तपाईँको आफ्नै सन्तानको सपोर्ट चाहिँ कतिको छ तपाईँको यो काममा चाहिँ?
परिवारको सपोर्ट भएन भने त यो काम गर्नै सकिँदैन। यो आँटेर पनि आँट्न नसकिने काम हो। मेरो छोरी, मेरो सन्तानको रूपमा एउटा मात्रै छोरी, छोरीको पूर्ण सहयोग छ। अहिले उनी विदेशमा छिन्, बाहिर छिन्, पढ्नको लागि बाहिर गएकी छन्। छोरीको एकदम ठुलो सपोर्ट छ। सँगसँगै अब मेरो श्रीमानको त सपोर्ट नहुने कुरै भएन। अब म बोल्दा बोल्दै कोही बेला धेरै बोल्यो भने खोकी लाग्छ भन्नेसम्म पनि सपोर्ट पाउनु भनेको साह्रै ठुलो सपोर्ट हो। उहाँको पूर्ण सपोर्ट छ।
सपोर्टैका कारणले आज म यो ठाउँमा र यसरी काम गर्न सफल भएको छु।
जे होस्, आफूले जन्म दिएको छोरीको झझल्को चाहिँ यी सन्तानहरूले मेटाइदिएका छन्। कुनै बेला त अवश्य पनि त याद हुन्छ नि त, कुनै बेला नै सधैँभरि याद हुन्छ, कुनै बेला त अझै बढी याद हुन्छ नि त होइन। त्यति बेला चाहिँ यी छोरीहरूले, यी छोराहरूले, ती आमा बुवाहरूले चाहिँ त्यो छोरीको झझल्को चाहिँ मेटाइदिएका छन्।
एकदमै एकदमै ठुलो सहयोग गरेको छ त्यसमा चाहिँ। आफ्नो एक मात्रै सन्तान, म विदेश 6.5 वर्षको छोरी छोडेर विदेश गएँ। त्यतिखेर छोरीको जुन एउटा छोरी छोडेर बस्नु पर्दाखेरिको पीडा एउटी आमालाई कति थियो भन्ने कुरा सन्तान छोडेर बसेका आमाहरूलाई थाहा छ। र त्यो फेरि पनि नदोहोऱ्याउन्, छोरीलाई एक्लै छोड्नु नपरोस् भन्ने अत्यन्तै धेरै ठुलो चाहना थियो मेरो, तर त्यो सम्भव भएन। जब छोरी विदेश जान्छन् भन्ने कुरा थाहा पाइसकेपछि अलरेडी म आत्तिन्थेँ, तर मलाई कोभिडले सहयोग गर्यो भन्छु यसमा चाहिँ। छोरी जानुभन्दा अगाडि कोभिड आयो, कोभिडको कारणले हामीले उद्धार गर्नुपर्ने बाध्यता भयो। बाध्यतामा मैले छोराछोरी वृद्ध बाआमाहरू संरक्षण गरेँ। त्यही अवसरमा त्यही अवस्थामा कोभिड पछाडि लगत्तै छोरी अहिले पढ्नको लागि फर्दर एजुकेसनलाई क्यानाडामा छन्, बाहिर गएकी छन्।
ओके, तपाईँलाई नै जन्म दिने आमा बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ, के छ?
यो तुलसालय, तुलसाको घर स्थापना हुनु नै आमा नहुनुको एउटा पर्याय हो। म 15 वर्षको उमेरमा मैले आमा गुमाएँ। आमा गुमाइसकेपछि आमाको पीडा, आमा नहुँदाको पीडा कस्तो हुन्छ र आमाको माया भनेको के हो भन्ने कुराको महसुस गर्दै यी छोराछोरी मैले धेरै राख्नु, मसँग धेरै छोराछोरी हुनु र मेरो आफ्नै सन्तान पनि एउटा मात्रै भएको कारणले तुलसालय जन्मनुमा आमा हुनुहुन्न, बा हुनुहुन्छ।
बा हुनुहुन्छ है?
हजुर, तुलसा देवी मेरो आमा, दिवंगत आमा, र बा हरिहर बा हुनुहुन्छ। बा र आमाको नाममा स्थापना गरेको यो संस्थाको एउटा हाँगो तुलसालय।
कस्तो राम्रो।
हजुर,
बुवाले के भन्नुहुन्छ अहिले?
बुवा अत्यन्तै खुसी हुनुहुन्छ, बिर्सनुहुन्छ बिचरा, अब 80 वर्ष लाग्नुभयो। छोरीले राम्रो काम गरेकी चाहिँ बुवालाई थाहा छ, हाम्रा लागि गरेकी हो, हाम्रो नाममा गरेकी चाहिँ बुवालाई थाहा छ। त्यहाँभन्दा उता मलाई नै बिर्सिनुहुन्छ। यो विडम्बना।
यहीँ हुनुहुन्छ अहिले?
झापामा हुनुहुन्छ। हजुर हजुर, ठुलो दाजुसँग, ठुलो दाजुलाई चाहिँ बुवासँग छोडेको छ भनौँ न।
झापामा हुनुहुन्छ है? कोसँग हुनुहुन्छ बुवा चाहिँ?
अब अरू अरू त अहिलेको भनाइ छ नि, नपढेको छोरोले मात्रै सन्तानले बा आमालाई हेर्छ, डक्टर इन्जिनियर भएका छोराछोरीले बा आमालाई हेर्दैनन्, किन उनीहरू त जाइरहनु पऱ्यो, पढ्न जानु पऱ्यो, बाहिर जानु पऱ्यो। जो छोरो पढ्दैन त्यो छोराले चाहिँ बा आमा पाल्छ। त्यस्तै छ हाम्रो परिवारमा पनि त्यस्तै छ।
जस्तो अब 15 वर्षको कलिलो उमेरमा आमा गुमाउनु भएको त्यो पीडा तपाईँलाई मात्रै थाहा छ, हामीले देखेर बिचरा मात्रै भन्ने हो होइन। त्यति बेला आमा गुमाउँदाखेरि त्यति धेरै अझै महसुस थिएन होला जति अहिले हुन्छ होइन। अहिले चाहिँ आमा भइदिनु भएको भए मैले गरेका यी राम्रा राम्रा कामहरू हेरेर कति धेरै सपोर्ट गर्नुहुन्थ्यो होला भन्ने कुराको त्यो अभावको महसुस चाहिँ कतिको गर्नुहुन्छ? अनि अहिले आमाको महत्त्व त तपाईँलाई थाहा छ नि त, किनकि तपाईँ आफै पनि आमा बनिसक्नु भएको छ, यति धेरै 35-36 जनाको पनि तपाईँ आमा नै हुनुहुन्छ। त्यो भएको भएर आफूलाई जन्म दिने आमाको अभावको महसुस चाहिँ कतिको हुँदो रहेछ एउटा छोरीलाई?
त्यो त कुनै प्रश्नै भएन। छोरीलाई होइन, सबै सन्तानलाई, छोरीलाई त विशेष महत्त्व हुन्छ, किन आमा नै संसार हो।
विशेष हो।
छोरीका लागि त आमा नै संसार हो। आमा छैन भने मेरै यिनै छोरीहरूको घटना, हुम्लाको अहिले मैले बोकेको छोरीको घटना, एउटी आमा जीवित थिए, अभाव थियो, बिरामी श्रीमान थिए, अभाव थियो, 6-7 जना छोराछोरी थिए, सँगसँगै छोरीहरू थिए, सँगसँगै उनी गर्भवती थिइन्। त्यो आमा, एउटा आमा हुँदाखेरि ती सन्तान, त्यो परिवार, त्यो बिरामी श्रीमान सबै एउटै आँगनमा थिए, एउटै चुलोमा भात पाक्थ्यो, एउटै भाँडामा भात पाक्थ्यो। आमाको मृत्युको 5 मिनट पछाडि सबै सन्तान लाखापाखा लागे, श्रीमान छ्यानबिछ्यान भए, कता गए के भए अत्तो पत्तो भएन। भनेपछि आमा भनेको के हो रहेछ भन्ने कुराको महसुस चाहिँ यो एउटा एकदमै ठुलो उदाहरण हो। यस्ता उदाहरणहरू यो एउटा प्रतिनिधि उदाहरण हो। यस्ता उदाहरणहरू अधिकांश छन्। आमा नै संसार हो, आमाभन्दा ठुलो र मैले कति महसुस गर्छु भन्ने कुराको चाहिँ कुनै लेखाजोखै छैन।
तपाईँको यो प्रगति हेर्न पाउनु भएन कि, पक्कै पनि उहाँ माथि हुनुहुन्छ, तपाईँलाई आशीर्वाद दिइराख्नु भएको छ, दिइराख्नु पनि हुन्छ होइन।
म
तर पनि त कुनै कुनै बेला त एकदमै धेरै हट हुन्छ नि त आमालाई सम्झेर।
एकदमै त्यो त आमाले प्रगति हेर्न पाउनु भएन भन्ने भन्दा पनि आमालाई केही गर्न सकिएन जब आमा जीवित हुनुहुन्थ्यो, त्यसले चाहिँ मलाई पिन्च हुन्छ।
छोराछोरीको प्रगति त आमाले जहाँ देखेर पनि हेर्नु छन्, आमा बाले जहाँबाट पनि हेरिरहनु भएको हुन्छ, त्यो अदृश्य शक्तिबाट अझै धेरै हामीलाई आशीर्वाद पनि मिलेको हुन्छ। तर हामीले आमालाई आमा जीवित भएका बेला केही पनि गर्न सकिएन। आज सबैलाई गर्न सकिने हामीले आमालाई बिरामी हुँदाखेरि एउटा क्यान्सर लागेको रहेछ आमालाई, छाती दुखो भन्नुहुन्थ्यो। साह्रै ठुलो परिवारबाट कसैको बैमानीका कारणले तल परेको परिवार हुन पुग्यो केही समय। त्यस पछाडि छाती दुखो भन्नुहुन्थ्यो आमा, अलिअलि फिल गर्छु। अनि बाले हस्पिटल लिएर जानुहुन्थ्यो, बा र म भएर हस्पिटल लान्थ्यौँ। त्यतिखेर न भिडियो एक्सरे थियो, न इन्डोस्कोपी हुन्थ्यो, न कुनै डक्टरको केही हुन्थ्यो। मेडिकलमा एउटा डक्टरले, एउटा त्यहाँ मेडिकलमा बसेको एउटा मान्छेले ब्रुफिन दिएर पठाउँदो रहेछ। मेरी आमालाई क्यान्सर लाग्यो कि मेरी आमाले ब्रुफिन खाएर प्राण त्याग्नु भएको छ भने जीवित हुँदा आमालाई कहिले पनि केही गर्नै सकिएन, सकिने रहेछ गर्न। प्रगतिका कुराहरू त धेरै पछि परेका कुरा, आमाले चाहेका कुराहरू पनि आमालाई पुरा गर्न सकिएन। त्यो कुराले चाहिँ साह्रै धेरै दुख्छु म। त्यही भएर यी छोराछोरीलाई कुनै पनि अभर नपरोस्, अप्ठ्यारो नपरोस्। मसँग छैन नहुँदा नहुँदै पनि कसैले मलाई यस्तो थियो भनौँ भने ओहो त्यो बच्चालाई त सकेदेखि मै उद्धार गर्छु, नसके कसैले राम्रो ठाउँमा उद्धार गरून् न, जहाँ कि आश्रमलाई आश्रम नबनाउन्। छोराछोरीको मुख देखेर, यो अभावका छोराछोरीको मुख देखाएर आश्रमको नाम दिएर उनीहरूलाई भोको नराखुन्, आश्रमको नाम दिएर उनीहरूलाई नाङ्गो नराखुन्, त्यस्तो ठाउँमा पुर्याउन् जहाँ चाहिँ छोराछोरीले वास्तवमा म आमासँग छु भन्ने फिल गरून्, जस्तो मसँग गर्छन्। यो गर्वका साथ भन्छु, पछिल्लो चरणमा सामाजिक दायित्वलाई संस्थागत गरेर पेसा गर्ने अधिकांश ती समाचारमा हजुरहरूलाई पनि थाहा छ, यस्ता खालका गिरोहका कारणले वास्तवमा सामाजिक क्षेत्र बदनाम भएको छ। मलाई लाग्छ हामी जस्ता तन मन धन जीवन अर्पेका मान्छेहरूले सहयोग नपाउनुको एउटा महत्त्वपूर्ण पाटो पनि यो हो कि जस्तो लाग्छ। किनभने मान्छेले झुटलाई पनि अनेक बहाना बनाएर, गीत गाएर अनेक बहाना बनाएर समाचार बनाइदिन्छन्, अनि यथार्थ के हो दर्शकलाई थाहा हुँदैन, दातालाई थाहा हुँदैन, विश्वासको भरमा पठाउँछन्। कति पनि सुनिएको छ भने अरूको ठाउँमा गएर, आश्रममा गएर फोटो खिचेर अनि मैले आश्रम चलाएको छु भनेर मनकारी मनहरू बोल्न जान्ने मान्छेहरूले मनकारी मनहरूसम्म पुर्याएर अनि पैसा असुलिएर चाहिँ आफ्नो जीविका उपार्जन गरेका छन्। तपाईँको के हो भनेर मसँग जोडिने मान्छे पनि अधिकांश हुनुहुन्छ। अनि मैले के भन्छु भने तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, सहयोग गर्नु पर्ने रहेछ भने सहयोग गर्नुहोस्, हजुरलाई सहयोग गर्नुपर्छ यहाँ भने जस्तो लाग्छ भने आफै आउनुहोस्, निगरानी गर्नुहोस्।
तर नि दिदी अहिले यत्रो समयसम्म अब त्यति धेरै सुनिएन, देखिएन के तपाईँको यो आश्रम होइन, यति धेरै अभाव रहेछ।
हजुर हजुर हजुर
बल्ल आज हामी आएका छौँ, यत्रो 35-36 जना बच्चाहरू छन्, त्यही माथि साना साना बच्चाहरू छन्, चिसो लाग्छ होइन, दुध खुवाउनुपर्छ उनीहरूलाई, अझै खाना खाएर पच्ने जस्तो अवस्थाको बच्चाहरू त्यति धेरै छैनन् होइन।
हजुर हो
त्यो भएको भएर अहिलेसम्म पनि यो सामाजिक सञ्जालमा त्यति धेरै देखिएन के यो आश्रमलाई, किन होला?
हो हो, यो कमजोरी हो, यो हाम्रो कमजोरी हो। मैले चाहिँ के मान्छु भने मान्छेलाई हो हल्ला गरेर, धेरै हो हल्ला गरेर मान्छेलाई थाहा पाउनुभन्दा एकजना दुईजना तिनजना पाँचजना भएर थाहा पाउँदै गयो भने अझै मनमा बस्छ र यस्तो अभावमा यस्तो संस्था चलिरहेको छ भनेर अरू कसैले जानकारी गराउनु भन्ने जस्तो लाग्थ्यो मलाई। तर त्यो मेरो भ्रम रहेछ। जबसम्म मान्छेलाई थाहा हुँदैन तबसम्म मैले सहयोग पाउँदिनँ भन्ने कुरा थाहा पाएपछि चाहिँ अस्ति हजुरहरूसँग भेट भयो, हजुरहरूसँग यो जानकारी भयो र आज आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो आउनु भएको छ, पछिल्लो चरणमा केही युट्युबरहरू आउनु भएको छ। अब प्रभावकारी समाचार बाहिर नगएको पनि हुनसक्छ र सहयोग गर्ने मनहरूसम्म नपुगेको पनि हुनसक्छ। हजुर
के छ अहिले अभाव चाहिँ के को छ अहिले तपाईँलाई? ठ्याक्कै यो भिडियो हेरिसके पश्चात पक्कै पनि केही हदसम्म सहयोगी मनहरू हामीसँग जोडिन आउनुहुनेछ होइन? तल हामीले स्क्रिनमा पनि तपाईँको नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा पनि फोन गरेर उहाँहरू आउन सक्नुहुनेछ, होइन भने हामीलाई नै फोन गरेर तपाईँसँग पक्कै पनि जोडिन आउनुहुनेछ। त्यसमा हामीले एकदमै धेरै विश्वस्त छौँ त्यो कुरामा र हामीलाई विश्वास पनि छ, किनभने योभन्दा अगाडि हाम्रो धेरै दर्शक श्रोताहरूले चाहिँ सहयोग पनि गर्नुभएको छ धेरै आश्रमहरूमा। त्यो भएको भएर अहिले ठ्याक्कै अभाव चाहिँ के छ बच्चाहरूको लागि?
अभाव खाद्यान्न नम्बर 1, खाद्यान्न विभिन्न किसिमका खाद्यान्न, अब एउटा चिज मात्रै होइन, खाद्यान्न हरेक कुराको खाद्यान्न नै अभाव। त्यस पछाडि बच्चा स्कुल पुर्याउनु पर्छ, हामीलाई गाडीको अभाव, गाडी एकदमै गाह्रो छ हामीलाई, भ्यान भनौँ न, गाडीभन्दा पनि बच्चा स्कुल जाने भ्यानको एकदमै आवश्यक छ। बच्चा पढ्नु त नेसेसरी हो नि त, बच्चा त पढ्नु पर्यो नि, जसरी पनि उद्धार गरेर घरमा बिहान बेलुका भात खुवाएर राख्ने हो भने उद्धार नगरे पनि हुन्छ। हाम्रो चाहिँ उद्देश्य के छ, मेरो चाहिँ उद्देश्य के छ भने एउटा बच्चा हामीले एक्सेप्ट गर्छौँ भने त्यो बच्चाले भोलिका दिनमा आश्रममा हुर्केको भन्ने उसलाई नपरोस्, उसले राम्रो परिवारको छोरासँग बिहा गर्न पाओस्, राम्रो परिवारको छोरीसँग बिहा गर्न पाओस्। त्यसको लागि त उसले मास्टर पास गरेर एउटा के डक्टर बन्नु पर्यो, कि इन्जिनियर बन्नु पर्यो, कि एउटा ब्याङ्कको कर्मचारी बन्नु पर्यो, होइन, ब्याङ्कर हुनु पर्यो। त्यो हुनको लागि त आजदेखि हामीले स्कुल राम्रो हाल्नु पर्यो नि, उनीहरूको स्कुलिङ राम्रो हुनु पर्यो, संस्कार संस्कृति उनीहरूको एजुकेसन हरेक कुरालाई हामीले ध्यानमा राख्ने हो भने यी यस्ता कुरा व्यवस्था गर्नलाई हरेक कुरा। अब यहाँ हामी अहिले आँगनमा छौँ, हाम्रो बच्चा खेल्ने ठाउँ यति नै हो, आँगन दोस्रो छैन, राम्रो सुत्ने ठाउँ छैन, होइन, अब घर न हो, चारवटा कोठाको घर न हो। यस्तामा मैले कति दुःख गरेर बनाएको होला र कति व्यवस्थापन गरेको होला यहाँहरूले अहिले देखिहाल्नुहुन्छ। हरेक कुराको अभाव छ। सबैभन्दा पहिले मनकारी मनहरू यहाँ जोडिनु पर्यो र आफूले सकेको सहयोग गर्नुभन्दा अगाडि यहाँ हेर्नु पर्यो, ठाउँ हेर्नु पर्यो र ठाउँ हेरिसकेपछि हरेक किसिमबाट उहाँहरू आफै जोडिएर आफै सहयोग गर्न सक्नुहुन्छ। अभाव चाहिँ अब खाद्यान्नको नम्बर 1, दोस्रो कुरो अब हरेक कुराको बच्चाको दुधको पैसा तिर्न पाएको हुँदैन, 100 लिटरसम्म दुधको पैसा बाँकी हुन्छ, ग्यासको पैसा तिरेको हुँदैन, औषधि पानीको अभाव छ, लाउने लुगा कपडा पुराना पठाइदिनुहुन्छ, अब कुनै फाटेका हुन्छन् के हुन्छन्, लुगाहरूको त्यस्तै अभाव छ। बच्चाहरूलाई जुत्ता अस्ति भर्खर आइपुगेको छ, 2 वर्ष पछाडि बच्चाहरूले बल्ल नयाँ जुत्ता राम्रो जुत्ता आइपुगेको छ, सबैलाई पुरा नभएको कारणले हामीले पोस्ट गरेका छैनौँ। घर बस्ने चप्पलहरू आवश्यक हुन्छ, लाउने लुगाहरू आवश्यक हुन्छ, खाद्यान्न आवश्यक छ, सुत्ने बस्ने रसना, पढ्ने कोठा अभाव छ, आँगनको अभाव छ, स्कुल जाने बसको अभाव छ, भात पकाउने बेलामा दाल सकिन्छ, चिया पकाउने बेलामा चिनी सकिन्छ, च्यारङ सकिन्छ, हरेक कुराको अभाव छ तुलासालयमा हाललाई।
ओके, पक्कै पनि यो भिडियो हेरिसके पश्चात जोडिन आउनुहुनेछ। मैले अघि पनि भनेको थिएँ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। अहिलेको जमानामा मलाई जहाँसम्म लाग्छ आफ्नै घरमा यसरी यत्रो धेरै बच्चाहरू र सँगै बुवा आमाहरूलाई राख्ने पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ होला। अब आजसम्म अरू पनि हुनुहुन्छ होला, त्यति धेरै हामीले भेटेका छैनौँ। त्यो भएको भएर काठमाडौँ जस्तो ठाउँमा आफ्नै घरमा अझै सानो घर छ, यही सानो घरमा पनि ठुलो मन गरेर बच्चाहरू राख्नु भएको छ। पक्कै पनि केही हदसम्म राम्रो हुनेछ अबको दिनमा र सहयोगी मनहरू पनि जोडिन आउनुहुनेछ। अन्तिममा तपाईँलाई एकदमै धेरै धेरै शुभकामना, जुन काम गरिराख्नु भएको छ यो सहयोगी कामको लागि हामी पनि सहयोग गर्नेछौँ केही हदसम्म। अन्तिममा दर्शक श्रोताहरूलाई केही भन्न मन छ?
यो भिडियो यहाँ आउनु भएको छ, हजुर यो भिडियो यो युट्युब च्यानलबाट प्रसारण भएका यो भिडियोहरू हाम्रो कथा व्यथाहरू हजुरहरूले हेरिदिनु होला र यथार्थ बुझ्ने प्रयास गरिदिनु होला। आफ्नो ठाउँबाट आफूले सकेको, आफूलाई अप्ठ्यारोमा पारेर पनि भन्दिनँ म फेरि, आफूलाई आफूले सकेको सहयोग गरिदिएर हामीलाई साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।